Hello, now that you are expecting a new baby, it is needed to know that you have carefully chosen your meal. This is because हजुरहरूले जे खानुहुन्छ, हजुरहरूको खाना अनुसार नै बेबीको ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ। The best way to keep your baby healthy is to keep yourself healthy. त्यसैले exercise daily, drink a lot of water, eat healthy meal, fruits and vegetable, get your enough sleep. Make sure that you are getting enough vitamins and minerals in your daily diet. So जहिले पनि याद राख्नु, इटिङ वेल ड्युरिङ प्रेग्नेन्सीले चाहिँ बच्चाहरूको भविष्यमा लाग्ने डायबेटिक र हार्ट डिजिजबाट बचाउनको लागि धेरै मद्दत पुर्याउँछ। त्यसैले हेल्दी डायट खानुपर्छ। हेल्दी बेबी र मम्मी हुनको लागि पर डे फ्लुइड 8 सर्भिङ खानुपर्छ। त्यस्तै गरी protein 3 serving, vitamin C 1 serving, fruits 2.5, calcium 3 serving, vegetable 2.5 serving र whole grains and legume 6 serving। यिनीहरू कुराहरू ग्रिन योगर्ट, सालमन, नट्सहरू खानुपर्छ। त्यस्तै गरी अरू भिटामिनयुक्त फ्रुट्सहरू म्याङ्गो भयो, banana, apple, guava, grapes, strawberries, orange daily खानु। मदरले कस्तो खानेकुरा खान्छ, त्यही अनुसार बच्चाको ग्रोथ एन्ड डेभलपमेन्ट इन्ट्रायुटेरस लाइफमा भइरहेको हुन्छ। त्यसैले हेल्दी बच्चाको लागि हेल्दी खाना खानुहोला। यस्तै अरू भिडियोहरूको लागि मम्मी नेपाललाई सब्सक्राइब गर्नुहोला।